दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। माओवादीको महाधिवेशनमा छ्यापछ्याप्ती प्रहरी। बारको विश्लेषण, जबराले न्यायालयमा बिचौलिया भित्राए सम्पत्ति छानबिन गर्नुपर्छ। रातारात राष्ट्रिय सम्मेलनबाट महाधिवेशन गर्न किन तयार भयो माओवादी? केपी ओलीलाई बहुमत ल्याएर देखाउन प्रचण्डको चुनौती, बहुमत ल्याए बधाई दिन आउला। महाधिवेशन स्थल पुगे प्रचण्ड। नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन उद्घाटन समारोह। एमालेकै शैलीमा माओवादी नेता व्यवस्थापन गर्न भूमिका विहीन 7 उपाध्यक्ष र 2 उपमहासचिव। हामी अलि फरकै चिज हौं, अब भेडा नहुने विचार छ प्रचण्ड। केन्द्रीय समितिमा दाहाललाई 3 नेताको चेतावनी, हाम्रो विचारमा दमन नगरियोस्। माओवादी केन्द्र महाधिवेशन उद्घाटन समारोहमा पुगे प्रधानमन्त्री देउबा। अब समाचार विस्तारमा। माओवादीको महाधिवेशनमा छ्यापछ्याप्ती प्रहरी। नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशनलाई लक्षित गर्दै नेपाल प्रहरीले राजधानीको सुरक्षा व्यवस्था कडा पारेको छ। उपत्यकाको सुरक्षा हेर्न महानगरीय प्रहरी परिसरले महाधिवेशन स्थल राष्ट्रिय प्रज्ञा प्रतिष्ठान वरपर ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख दिनेश राज मैनालीका अनुसार महाधिवेशनको सुरक्षामा एसपीको नेतृत्वमा 500को संख्यामा प्रहरीको टोली परिचालन गरिएको छ। नेपाल प्रहरीका साथै राष्ट्रिय अनुसन्धान विभाग, सशस्त्र प्रहरी र ट्राफिक प्रहरीको टोली पनि महाधिवेशन स्थल र मुख्य सडक क्षेत्रमा परिचालन गरिएको उनले जानकारी दिएका छन्। महाधिवेशनको आन्तरिक व्यवस्थापनमा भने माओवादीको युवा संगठन वैश्य लगायत जनवर्गीय संगठनका स्वयंसेवक टोली खटाइएको छ। शुक्रबारदेखि नै माओवादी केन्द्रीय कार्यालय पेरिस डाँडामा सुरक्षा व्यवस्था कडा पारिएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। बारको विश्लेषण, जबराले न्यायालयमा बिचौलिया भित्र्याए सम्पत्ति छानबिन गर्नुपर्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आफ्नो आन्दोलन जारी राखेको छ। आइतबार पनि सर्वोच्च अदालत परिसरमा बारले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आन्दोलन गरेको हो। आन्दोलनपछि सञ्चारकर्मीहरूसँग बोल्दै बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले स्वतन्त्र र स्वच्छ न्यायपालिका मानव अधिकारको मेरुदण्ड भएकाले न्यायपालिकाभित्र विकृति विसङ्गति हुन नहुने बताए। न्यायपालिकाभित्र विकृति विसङ्गति तथा अनियमितता, भ्रष्टाचार र बिचौलियाहरूले प्रवेश पाएको र प्रभाव बढ्दै गएको कारण न्यायपालिकाको स्वतन्त्रतामाथि गम्भीर प्रहार भएको उनको भनाइ छ। न्यायपालिकाको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, जवाबदेहिता कायम गर्न र न्यायमा सबैको समान पहुँच सुनिश्चित गर्न न्यायपालिकाभित्रको अनियमितता, भ्रष्टाचार एवं बिचौलिया अन्त्य गर्नका लागि आवश्यक कदम चाल्न सम्बन्धित सबैको ध्यानाकर्षण गराएका छन्। अध्यक्ष श्रेष्ठले भने स्वतन्त्र र स्वच्छ न्यायपालिका मानव अधिकारको मेरुदण्ड हो। न्यायपालिकाभित्र विकृति, विसङ्गति तथा अनियमितता, भ्रष्टाचार र बिचौलियाहरूको प्रवेश पाएको र प्रभाव बढ्दै गएको कारण न्यायपालिकाको स्वतन्त्रतामाथि गम्भीर प्रहार भएको छ। न्यायपालिकाको स्वतन्त्रता, स्वच्छता, निष्पक्षता, जवाबदेहिता कायम गर्न तथा न्यायमा सबैको समान पहुँच सुनिश्चित गर्न न्यायपालिकाभित्रको अनियमितता, भ्रष्टाचार एवं बिचौलिया अन्त्य गर्न आवश्यक तथा प्रभावकारी कदम चाल्न सम्बन्धित सबैमा गम्भीर ध्यानाकर्षण गराउँछु। नेताहरू सम्पत्ति शुद्धिकरण कार्यालयमा जाँदै हुनुहुन्छ। उहाँहरूले प्रधान न्यायाधीश तथा उसका परिवारको बारेमा सम्पत्ति शुद्धिकरण आयोगबाट सम्पत्तिको छानबिन गर्नलाई उहाँहरूले मागपत्र लिएर जाँदै हुनुहुन्छ। उनले भने सम्पत्ति शुद्धिकरणबाट पनि यसको छानबिन हुन जरुरी छ भन्ने हामी सबैलाई लागेको हो। हामीबाट उहाँहरूले उचालेको कदमलाई स्वागत गर्दछौँ। आवश्यकता अनुसार हामी पनि उहाँहरूलाई टेवा दिन तयार छौँ। यसपटक केही न केही आउँछ भन्ने लागेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। रातारात राष्ट्रिय सम्मेलनबाट महाधिवेशन गर्न किन तयार भयो माओवादी? शनिबारसम्म राष्ट्रिय सम्मेलन भनिरहेको नेकपा माओवादी केन्द्रले एकाएक महाधिवेशनमा परिणत गर्ने निर्णय गर्यो। किन रातारात यस्तो निर्णय भयो भन्नेहरूमा आम कार्यकर्ता पंक्ति र अन्य प्रतिस्पर्धी दलमा समेत जिज्ञासा रहेको छ। एक दिनमै यस्तो के परिवर्तन आयो भन्ने बारेमा आम कार्यकर्ता पंक्तिमा जिज्ञासा उत्पन्न हुनु स्वाभाविक नै थियो।
शनिबार मात्रै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही नेताहरूसँग सल्लाह गरेर सबै प्रक्रिया पूरा भएकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय भयो। शनिबार बसेको स्थायी समितिको बैठकमा अध्यक्ष प्रचण्डले नै राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्ने निर्णय भएको जानकारी गराएका थिए। उनले पार्टीको महाधिवेशनको सम्पूर्ण प्रक्रिया पूरा गरिएकाले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्न लागि केन्द्रीय समितिको बैठकमा समेत जानकारी गराए। स्थानीय तहदेखि नै सबै प्रक्रिया पुर्याएकाले महाधिवेशन भन्न लायक र उपयुक्त छ भन्ने देखिएको र विधान पनि व्यवस्थित ढंगले संशोधन गरेर प्रस्तुत गर्न लागेकाले यसलाई सम्मेलन भन्नुभन्दा महाधिवेशन भन्न उचित देखिने अध्यक्ष प्रचण्डको भनाइ थियो। माओवादीले वैधानिक र कानुनी रूपमा के हुन्छ भनेर केन्द्रीय सदस्य मुक्ति प्रधानलाई निर्वाचन आयोगसँग परामर्शका लागि खटाएको थियो। वैधानिक र कानुनी पाटो के हुन्छ भनेर आयोगसँग छलफल गरेपछि राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गरेको माओवादीले जनाएको छ। नेता प्रधानले आयोगसँग बुझ्दा भेला, सम्मेलन र महाधिवेशन जे भए पनि तपाईहरूको कुरा हो, तर एउटै कुरा भेला, सम्मेलन वा महाधिवेशन जे भन्ने भए पनि केन्द्रीय समितिले औपचारिक निर्णय गरेर निर्वाचन आयोगलाई जानकारी दिए महाधिवेशन भन्दा केही आपत्ति हुँदैन भन्ने निर्वाचन आयोगका जवाब प्राप्त भएको थियो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, केपी ओलीलाई बहुमत ल्याएर देखाउन प्रचण्डको चुनौती, बहुमत ल्याए बधाई दिन आउला। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल नेकपा एमालेसँग एकताको सम्भावना नरहेको स्पष्ट पारेका छन्। उनले भने, अहिले तत्काल मैले एमालेसँग एकताको सम्भावना देख्दिन। अहिले केपीजीसँग नै फेरि गठबन्धन या एकता गरेर जाने भन्ने सम्भावना मैले देखेको छैन। उनले भर्खरै आफूहरूबीच वैचारिक सङ्घर्ष चलेको पनि स्मरण गराए। उनले थपे, विघटन र पुनर्स्थापनाको सङ्घर्ष चल्यो। यी सबै सङ्घर्षका पृष्ठभूमिमा अहिले तत्कालै केपीजीसँग एकता वा गठबन्धनको म कहीँ कतै सम्भावना देख्दिन। त्यो नाटकीय र कृत्रिम पनि हुन्छ, त्यसले जनतामा राम्रो सन्देश पनि दिँदैन। उनले ओलीलाई फेरि पनि बहुमत ल्याएर देखाउँछु भन्ने लागेको भए बहुमत ल्याएर देखाउन पनि चुनौती दिए। उनले भने, उहाँले म सिंहदरबार बहुमत ल्याएर पस्छु भन्नुभएको छ, पसेर देखाउनुहोस्। उहाँले भनेको कुरा गरेर देखाउनु भयो भने त्यसपछि म ल तपाईँले भनेको कुरा पुर्याउनु भयो भनेर बधाई भन्न आउला। होइन, मैले भने जस्तो भयो भने गठबन्धन अगाडि गयो भने त्यसले जनताको विश्वास लियो भने तपाईँ आउनुपर्छ भनेको छु मैले। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, महाधिवेशन स्थल पुगे प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पार्टीको 8औं राष्ट्रिय महाधिवेशन स्थलमा पुगेका छन्। केही बेरपछि माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा उद्घाटन गरिँदैछ। यो महाधिवेशनले नीति विधान तथा पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। पार्टीले शनिबार साँझसम्म राष्ट्रिय सम्मेलन गर्ने तयारी गरेको थियो, तर सोही साँझ बसेको स्थायी कमिटिको बैठकले 8औं महाधिवेशन गर्ने निर्णय गरेको थियो। आज बिहान बसेको केन्द्रीय कमिटिको बैठकले राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा रूपान्तरण गर्ने एजेन्डालाई अनुमोदन गरेको थियो। महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्न प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका विभिन्न दलका शीर्ष नेताहरू प्रज्ञा प्रतिष्ठानमा पुगेका छन्। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने नजाने भएको छ। महाधिवेशन 5 दिनसम्म चल्नेछ। नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन उद्घाटन समारोह सुरु। नेकपा माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोह सुरु भएको छ। राजधानीको कमलादीमा सो पार्टीको महाधिवेशन उद्घाटन समारोह सुरु भएको हो। माओवादीले यसअघि राष्ट्रिय सम्मेलन भने पनि अन्तिम समयमा आएर सम्मेलनलाई महाधिवेशनमा परिणत गरेको हो। महाधिवेशनले केन्द्रीय कमिटीसहित पदाधिकारी र नयाँ नेतृत्व चयन गर्नेछ। माओवादीको पदाधिकारी 15 सदस्य रहने प्रस्ताव गरिएको छ, जसमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष तथा 6 उपाध्यक्ष, एक महासचिव, 2 उपमहासचिव, 3 सचिव र एक कोषाध्यक्ष रहनेछन्। यस्तै केन्द्रीय सदस्य 259 सदस्यीय रहने भनिए पनि केही संख्या बढाउन आइतबार बसेको केन्द्रीय कमिटी बैठकले प्रस्ताव गरेको प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। नेपालको संविधानमा नै उल्लेख गरिएको समाजवाद उन्मुख भन्ने प्रावधानलाई समेट्ने गरी नयाँ वैचारिक राजनीतिक कार्यदिशा र योजना समेत तय गर्ने माओवादीले स्पष्ट पारेको छ। महाधिवेशनमा देशभरका 7वटै प्रदेश र 3वटा गैर भौगोलिक प्रदेशका प्रतिनिधि तथा पर्यवेक्षक सहभागी भएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेकै शैलीमा माओवादी नेता व्यवस्थापन गर्न भूमिकाविहीन 7 उपाध्यक्ष र 2 उपमहासचिव।
नेताहरूको व्यवस्थापनमा समस्या भएपछि नेकपा माओवादी केन्द्रले पार्टी पदाधिकारीको संख्या बढाउने प्रस्ताव गरेको छ। विधान संशोधन मार्फत पदाधिकारीको संख्या बढाउने प्रस्ताव केन्द्रीय कमिटी मार्फत महाधिवेशनमा लैजान लागि हो। माओवादीले एक वरिष्ठ सहित उपाध्यक्षको संख्या 7 बनाउन प्रस्ताव गरेको छ भने 2 उपमहासचिव र 3 जना सचिवको व्यवस्था गर्न विधानमा प्रस्ताव गरेको छ। यसअघि माओवादी विभाजन नभएको समयमा 3 जना उपाध्यक्ष थिए। मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठ उपाध्यक्ष थिए। वरिष्ठ उपाध्यक्षको पद नभए पनि प्रचण्डपछि वरीयता क्रममा वैद्य, त्यसपछि बाबुराम र नारायण काजी थिए। रामबहादुर थापा एमालेमा प्रवेश गरेपछि माओवादीमा महासचिव रिक्त थियो। माओवादीले पहिलो पटक विधानमा उपमहासचिव राख्न प्रस्ताव गरेको छ। नेकपा एमालेको भर्खरै सम्पन्न महाधिवेशनबाट 3 उपमहासचिवको व्यवस्था गरिएको थियो। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले पनि उपमहासचिवको व्यवस्था गरेको छ। पदाधिकारीमा आकांक्षी धेरै भएका कारण पदाधिकारीको संख्या बढाउने प्रस्ताव भएको छ। महाधिवेशनको हलबाट अनुमोदन भएपछि मात्र लागू हुन्छ, एक केन्द्रीय सदस्यले भनेका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, हामी अलि फरकै चिज हौं, अब भेडा नहुने विचार छ। आइतबारदेखि सुरु हुने राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार राजधानीमा सञ्चार माध्यमका सम्पादकहरूसँग भेटवार्ता गरेका थिए। केही सन्देशसहित दोस्रो तहका नेताहरूलाई राखेर प्रचण्डले माओवादीको विगत, अहिलेको राष्ट्रिय राजनीति र भावी योजना समेत सुनाउन भ्याए। माओवादीमा आन्तरिक लोकतन्त्र कमजोर भएको, नेतृत्व चयनमा लोकतान्त्रिक अभ्यास हुन नसकेको भनेर भइरहेका टीका टिप्पणीप्रति खण्डन गर्दै प्रचण्डले आफूहरूको राष्ट्रिय सम्मेलन एमाले र काङ्ग्रेसको भन्दा उन्नत भएको दावी गर्न पछि परेनन्। मान्छे जम्मा गर्ने, उद्घाटन गर्ने, भाषण गर्ने र नेतृत्व छान्ने जे चितवनमा भयो, जे काङ्ग्रेसको महाधिवेशनमा भयो, त्योभन्दा बिल्कुल फरक विचार र राजनीतिको विषयमा हामी छलफल गर्दैछौँ, प्रचण्डले भने। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, केन्द्रीय समितिमा दाहाललाई 3 नेताको चेतावनी, हाम्रो विचारमा दमन नगरियोस्। नेकपा माओवादी केन्द्रका नेताहरूले आफ्नो विचारमाथि दमन नगर्न अध्यक्ष पुष्पकमल दाहालसँग आग्रह गरेका छन्। आइतबार बिहान भएको केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले वैचारिक विषयमा आफ्नो धारणा रहेको भन्दै त्यसलाई महाधिवेशनमा प्रस्तुत गर्न पाउनुपर्ने माग गरेका छन्। पेरिस डाँडामा भएको बैठकमा राम कार्की, परशुराम तामाङ, धर्मदत्त देवकोटा सहितका नेताहरूले वैचारिक विषयमा आफूले अघि सारेको धारणामाथि महाधिवेशनमा छलफल गर्नुपर्ने माग गरे। वैचारिक विषयमा हाम्रो पनि धारणा रहेको भन्दै त्यसलाई पनि महाधिवेशनमा लैजानु पाउनुपर्ने माग केन्द्रीय सदस्यहरूले गर्नुभएको थियो। बैठकपछि एक केन्द्रीय सदस्यले भने, उहाँहरूले आफ्नो विचारमाथि दमन नगरियोस् भन्ने कुरा उठाउनु भएको थियो। बैठकमा देवकोटाले साउनमा भएको केन्द्रीय समितिमा आफूले प्रस्तुत गरेको राजनीतिक प्रस्तावमाथि छलफल नै नभएको गुनासो गरेका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, माओवादी केन्द्र महाधिवेशन उद्घाटन समारोहमा पुगे देउबा। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउबा नेकपा माओवादी केन्द्रको महाधिवेशन उद्घाटन समारोहमा पुगेका छन्। आइतबार सुरु भएको महाधिवेशनको उद्घाटन समारोहमा सहभागिता जनाउन देउबा महाधिवेशन स्थल पुगेका हुन्। यसअघि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल महाधिवेशन स्थल पुगेका थिए। निमन्त्रणा गरिए पनि एमाले अध्यक्ष केपी शर्मा ओली भने सहभागी नहुने भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 8औं महाधिवेशनको उद्घाटन गर्दैछन्।